हेलो, नमस्ते, welcome to our new food vlog. आज पनि फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आशा छ भिडियो पुरा हेरेर साथ दिनुहुन्छ होला। आजको रेसिपी पनि ड्याडी अर्थात् मेरो ससुराबाको हो। उहाँले चाहिँ खसीको खुट्टा लिएर आउनुभएको थियो। खुट्टा पोलेर पहिले क्लिन गरेर रेडी गरेर राख्नुभएको रहेछ। अब यसलाई पकाउनेतिर लागौँ है त। खुट्टा खाने चाहिँ 3 जना मात्र भएको कारणले गर्दाखेरि आज दुईवटा मात्र पकाउने, बाँकी चाहिँ पछि पकाउने। कबुले खसीको खुट्टा खाँदिनन्, के गर्ने, नभए रसले कति तागत आउँथ्यो। हामीले चाहिँ खुट्टामा राजमा पनि हालेर पकाउन लागेको छौँ। खुट्टा कटिङ गरेर पनि रेडी भइसक्यो। अब मसलाहरू रेडी गर्दैछौँ। मसलामा चाहिँ ल्वाङ, सुकुमेल, अदुवा लसुनको पेस्ट, टमाटो, जिरा, धनियाँ, बेसार, खोर्सानीको धुलो अनि स्वाद अनुसारको नुन, त्यसपछि प्याज अनि भिजाएर राखेको राजमा। ल्वाङ र सुकुमेललाई चाहिँ ओखलमा पिल्ने र मसिनो बनाएका छौँ। हाम्रो सबै इन्ग्रेडियन्ट्सहरू पनि रेडी भएको छ। अब कुकिङ प्रोसेसमा लागौँ है त। स्टार्टिङमा तेल हालेर तेजपत्ताको पात त्यसमा फुराएर ओनियन फ्राई गर्ने। ओनियनको कलर गोल्डन ब्राउन आइसकेपछि अघि कटिङ गरेर राखेको खुट्टा त्यसैमा एड गर्ने। त्यसपछि राम्रोसँग चलाउने। खुट्टा एकछिन भुटिसकेपछि अघि भिजाएर राखेको राजमा पनि त्यसमा एड गर्ने। राजमालाई पनि एकछिन भुटेर चलाउने। थोरै भुटिसकेपछि त्यसमा हामीले अघि रेडी गरेर राखेको अदुवा लसुनको पेस्ट एड गर्ने। अदुवा लसुनको पेस्टलाई पनि एकछिन राम्रोसँग चलाएर भुट्ने। अदुवा लसुनको पेस्ट भुटिसकेपछि अघि कटिङ गरेर राखेको टमाटो पनि त्यसमा एड गर्ने। टमाटोलाई पनि एकछिन गल्ने गरी भुट्ने। त्यसपछि अघि हामीले रेडी गरेर राखेको मसलाहरू सबै त्यसमा एड गर्ने। मसलालाई पनि एकछिन मजाले भुट्ने। मसला र टमाटो राम्रोसँग पाकिसकेपछिको कलर हेर्नुहोस् त कस्तो राम्रो आएको। यत्तिकै खान पनि सकिन्छ, तर मलाई चाहिँ खसीको खुट्टाको रस मनपर्ने भएको हुनाले मैले चाहिँ थोरै पानी एड गरेको छु। त्यसपछि कुकरको ढक्कन लगाएर यसलाई सिट्ठीमा छोडिदिने। लगभग 4 सिट्ठी पछिको चाहिँ खसीको खुट्टाको ग्रेभी राम्रो रेडी भएको छ। म चाहिँ आज ढिँडोसँग खान्छु। हजुरहरूले चाहिँ राइस, रोटी जेसँग पनि खान सक्नुहुन्छ। I can't weight है, म चाहिँ अब सुरु गरिहाल्छु। अनि कस्तो लाग्यो त भिडियो हजुरहरूलाई कमेन्ट गर्नुहोला। अनि यस्तै मिठो खसीको खुट्टाको रस खानु मन लागेको छ भने हाम्रो भिडियो पुरा हेरेर यस्तै तरिकाले बनाउनु होला, एकदम मिठो छ। Thank you for watching.